यसको क्यान्डी। सलम दिदीको अर्किड त कति मजाले। एभ्रिवान, एल्सा एन्ड आगे ब्लग्समा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdara Pastor. अनि आज चाहिँ मैले डेली ब्लग यहीँबाट स्टार्ट गरेँ। अनि आजको दिन चाहिँ एकदम धुम्म धुम्म छ, शीत पनि अलिअलि परेछ होइन, जाडो त जाडो जाडो छ हो, त्यस्तो गइसकेको छैन होइन। अनि यिनीहरू के गरेछन्, ओइ पप्पु र टिमन, यो पप्पी अघि बिहानै कतिखेरको नि उज्यालै भएको थिएन, भुकिरहेको थियो, म रिस उठेर निन्द्रा बिचकाउँदो रहेछ। नक्कली यो राति यहीँ राखेको थियो, त्यो किटको कराई भएकोले गर्दाखेरि यहाँ राखेको नि, भरे फेरि किटको कराईमा अलिक उयो हुन्छ नि त, गनाउँछ नि त फलाम फलाम, त्यही भएर। औ मेरो हात सफा छ तर खतरा भएछ। अब यसलाई चाहिँ यहाँ लाउने, यसमा सिसाको डबकामा अट्दैन क्या हो यो डाडु त। हल्का तताउने बेला भयो नि। हो, अब यतिको भएपछि चाहिँ यहाँ लगाउने हो। यति भयो, 3 लिटर घिउ ठ्याक्कै यति हुँदो रहेछ हौ भरि। अलिकति यहाँ उब्रियो। यो कान्छाले साह्रै मन रहेछ क्या घिउ चाहिँ, त्यही भएर हामी घिउ टुटाउँदैनौँ। म चाहिँ ठिकै लाग्छ। अझ यहाँ कान्छाले पानी बिजाउँदैछ लसुनमा, टिमनहरूले अस्ति खनेको लसुन त्यस्तो भयो, अलिक फिर्यो। अब यहाँ भरे बेलुका गोडमेल गर्नुपर्छ। अस्ति पनि एक सारो गोडेको, ए यो एक दुईटा, यो दुईटामा अलिक होइन यहाँ गोडेको त, यो एउटा चाहिँ अलिक गोडेको रहेछ नि, यसलाई भरे गोड्ने। म अहिले यहाँ लसुनको पात टिप्न आएको हो खासमा चाहिँ। तल्लो घर मामा, यहाँ मामाहरूको घर पनि बन्ने सक्न लाग्यो, म सक्न भन्दा नि बन्दैछ, त्यसले काम भइरहेछ। आज आउनु भएन क्या हो दाइ काम गर्न। खाना खानुपर्छ ल, सकेपछि आउनु। टिमन पनि काम गरेको हेरिबस्छ हाम्रो टिमन, उसलाई चाहिँ मान्छे चाहिन्छ छेउछेउमा आसपास, काम जहाँ काम गर्यो त्यही काम तापेको। ल योपालि त स्याउ कति धेरै फुल्यो हौ। APPLE Apple, यसको क्यान्डी बनाएर राख्नु पर्ला योपालि चाहिँ धेरै। तर ठ्याक्कै त्यो पानी परेको सिजनमा क्या घामै लाग्दैन अनि ढुस्स हुन्छ। मौरीहरू यस्तो रहेर छ। के गरेको हिँडाउँदै ल्याएको, के के गर्ने मान्छेहरू छन् हौ हाम्रो यहाँ।
दाजुभाइ बाई बाई।
के ल यो पप्पु छोड ल, मेरो फुल भाँचिन्छ, उता जाऊ तिमीहरू, हट खेल्नु जाऊ, यहाँ होइन है, जिस्केको होइन नि, पर जाऊ। आज पनि हामी सुत्केरी घर भेट गर्नको लागि हिँडेको। अनि के भन्छ, तेस्रो दिनमा जानुपर्छ नि त, अनि अर्को साथीको छ, त्यसो गर्दै अब त्यो उयो प्रोटोकल अनुसार जानु पर्यो। अनि मैले चाहिँ यहाँ यो आज यो अस्ति नि आयुषा भान्जीले पठाइदिएको थियो नि इयरिङ, त्यो लगाएँ क्या। लागि यो अब टिमन तिमी घरमै बस होइन, हामी चाहिँ आइहाल्छौँ एकैछिनमा, धेरै टाइम लाग्दैन, त्यहाँ तल पुग्नु अलिक टाइम लाग्छ।
फर्किनु हेर्न त टाइम लाग्दैन। आज हामी नयाँ बाटोबाट गएको यता, सधैँ हामी अफिस जाँदा यहाँ माथितिरबाट जान्थ्यौँ नि माथिबाट। आज हामी यो सर्टकट बाटो सल्लेरी जाने बाटो हो, तर सल्लेरी पुग्नुभन्दा अगाडि नै चोक्रे आउँछ। अनि खासै त्यो बहिनीहरूको घर, अब उसको श्रीमानको घर चाहिँ तल सल्लेरी हो, तर अब माइत माइत बसेको रहेछ अहिले। माइत भनेको चाहिँ चोक्रे। यहाँ त गुराँसहरू फुल्न थालेछ नि। अनि आज पनि म तपाईँहरूलाई सराङ डाँडाको गाउँ देखाउँछु। अस्ति हामी निगाले गएको थियौँ, अब आज हामी चोक्रे जान्छौँ। यो चाहिँ साबिक 4 हो, अस्तिको चाहिँ साबिक 7 हो। 7 नम्बर, पुरानो 7 नम्बर हो अस्तिको, अहिलेको पुरानो 4 नम्बर। तर मिक्लाजुङ 1 र 2 भएको छ नि अहिले त, छुट्टिएको छ। र 1 को पनि हामीले नै हेरिरहेको हुन्छौँ। यता नजिकको साबिक 4 देखि यहाँ बोर्डर हो नि त 5 नम्बर। गुराँसहरू फुल्न थालेछ हौ। यहाँतिर त बाँदर कति पाइन्छ पो त। यहाँ माथि होइन हाम्रो हेल्थ पोस्ट माथि। बारी हाम्रो घरदेखि देखेको डाँडा हो। डाँडाको मुनि चाहिँ यस्तो छ, माङ्जाबुङको डाँडा हो, माङ्जाबुङको टाढा डाँडा। बाटो जोडियो, ठुलो बाटो, हेल्थ पोस्ट मुनिको बाटो हो यो। ए रहेछ त नि, अलि सजिलो छ कि क्या यो बाटो त नि। गोलिया चाहिँ छिर्दैन होला नि यो बाटोमा।
ट्रक छिर्दैन यहाँ।
ए ट्रक भनेको गोलिया अरे। म पनि अस्ति यही हो आगो लागेको ट्रान्समिटरमा। बाट त यासक बजार नै देखिँदो रहेछ ऊ पर नि, त्यो डाँडाको परतिर। त्यो तलको घर कसको अरे? मदन दाईको होइन? मदन दाईले यहाँ धेरै जग्गाहरू जोडिसक्नु भएको छ नि। अनि यो पनि हेर्दै जाने आज मदन दाईको नयाँ घर हेरौँ ल। म गएको छुइनँ क्या, भ्याइयो भने। यता चाहिँ नाकदिम जाने बाटो, यो तल टेकबहादुर दाईको घर हो।
यही हो।
यो होचो डाँडा 6 नम्बर हो। अस्ति हामी गएको यो साइडमा हो, पर देखेको सानो होचो डाँडा 7 नम्बर। धन्न बाइक जान्छ नि, नत्र त हिँड्दै जाँदा त मान्छे त बौलाइहाल्छ नि। म त जाँदै फिर्दै गाह्रो लाग्छ, तर बाइकले गर्दा नि सजिलो। बाइक आउनु भने त काम छैन हौ गाउँमा, साह्रै दुःख पाउँछ। यहाँ त मुटु नै खिन भयो क्या श्रिङ।
सानो गाडी त कहाँ सक्छ?
तल भिर देखेँ क्या, ए डर लाग्छ यार। म किन हाइटदेखि डर लाग्छ हौ। आम्मा गिर्दी यार। यहाँ पनि एक दुईवटा योजना पारिदिए हो नि होइन, पारिदिए भन्दा नि आफैले पार्नु पर्दो रहेछ है। यहाँको जनप्रतिनिधि अब को छ नि यो टोलको, चोक्रेको को छ जनप्रतिनिधि छ?
ए कुन हो त हाम्रो?
कुबेर होइन, उनीहरूसँग हुन्छ नि त। नेपालमा गाह्रो छ, धेरै पावर हुनुपर्छ गर्नको लागि। ओ यो सेतो सेतो कति राम्रो फुलेको। ओ त्यही पो आइरहेको धुसो।
दोस्रो यो
चोक्रे सुरु भयो यहाँदेखि बस्ती। उफ कस्तो यहाँ भित्री भित्री त म त आएको छुइनँ नि। यहाँ म त अस्ति पहिले गर्भवती हेर्न सुत्केरी हेर्न आएको त्यति हो। यो हरिज्वाइँको घर। अनि अलिक सुक्खा ठाउँ रहेछ सल्लेरी, सल्लाइ सल्लाहको गाडी होइन।
सल्लेरदेखि उता सल्लेरी।
अनि यस्तै अब यहाँ सुविधाहरू नभएर त अनि मान्छेहरू बसे सरेको। यस्तो मान्छेहरू गाउँ छोडेको देख्दा चाहिँ कस्तो दुःख लाग्छ यार। कस्तो राम्रो ठाउँ छ, सुन फल्ने ठाउँ हो नि त गाउँघर, यस्तो पहाडहरू त है। हावापानी मनपर्छ क्या, हावापानी नै लोभिसक्यो। त्यही भएर
बस्नको लागि चाहिँ पहाडी इलाका राम्रो हो, खेतीपाती गर्न चाहिँ झापा राम्रो हो।
म त यो गाउँ मान्छेहरू रित्तेको देख्दाखेरि नै गाउँ कस्तो कतै जानै मन पर्नु छोडिसक्यो यार। यहाँ मटर पनि फल्दै रहेछ।
त्यो बाटोहरू कति दुःख गरेर गर्भवतीहरू हिँड्दै आउँछ नि हौ माथिसम्म ट्रेक गर्नुको लागि।
यहाँ अस्ति लडेको
यहाँ त बाटो त खतम रहेछ नि, दुःख रहेछ यार। भरे त हिँड्ने बेला भयो यस्तो छ यार, ठाडो उकालोमा। धन्न यहाँ मान्छेहरू बसिरहेछ नि। फेरि यो यस्तो भयो नि त, मिक्लाजुङ एकको ओझेल ठाउँ पऱ्यो क्या यो। अलि यता
यसलाई दुई नै बनाउनु पर्ने खासमा।
यो अलिक भएन क्या, म 4देखि उता 2 बनाएको भए भइहाल्थ्यो नि होइन।
भौगोलिक बनाए त्यो वडा अनुसार होइन, भौगोलिक बनावट अनुसार बनाउनुपर्छ नि।
अनि खै
अब यहाँको वडा कार्यालय आएर उता खान्दुङ माथि
बुद्धि चाहिँ अनि घुँडामा कि चाप्नुमा त्यस्तै दुःख दिने मेलो भयो क्या यो।
कुन घर है?
के हामीले भनेर मात्रै नहुने हो कि?
घर कुन हो मलाई
सिधै अरे यो रोड कहाँ गएर टुङ्गिन्छ? यो रोड जहाँ गएर टुङ्गिन्छ नि हो त्यही घर अरे। यस्तो झुप्प भएको बिचमा।
तल मेनमा
अब जाउँ न रोडै रोड। त्यहाँ अस्ति आएकोदेखि अलि तल भन्दै थियो, थाङ्ना भएको घर हेरौँ न,
यहाँदेखि उता उता जाने हो होइन त?
थाङ्ना भएको घर हेर्नुपर्छ। यही चोक्रेको यहाँ ओ तल त्यही घर हेर्नुपर्छ।
तलको मेन घर हो, मेन तल
यहाँ यस्तो छ बारी राम्रो रहेछ होइन। ए सीता बहिनी पो हुनुहुँदो रहेछ। तल पुगेर आउनुभयो क्या हेरेर? फल ब्याग पुरानो छाना लगाएको केहरू पनि है राँगा रहेछ। कति राम्रो छक्क बसेको घर यहाँ माथि पनि कस्तो राम्रो भएको छ। अनि यति राम्रो राम्रो घरहरू छ चिटिक्क परेको। बसाइ चाहिँ गइसक्यो सबै। ऊ त्यहाँनिर छ, यहीँ रहेछ, आइपुग्यो जस्तो छ। ए तेजपातको कत्रो बोट ऊ त्यहाँ खै म गर्छु। यही हो हाम्रो सुत्केरीको घर आमा। ए
खोइ हो।
छुँदै रहेछ। लु बुनुलाई पनि यता ठुली छोरी होइन, दिदीको भाइ है उता। यस्तो साम्याङको मम्मीले आलु ल्याइदिनु भएको रहेछ होइन। कस्तो खाले आलु? बगनबेलिया त यहाँ मजाले फुलिरहेको रहेछ। अब हिँड्यो हामी, लाग्यो। अब चाहिँ फर्केको हामी दुईजना। यो त बाटो चाहिँ खतरा छ नि।
बाटो चाहिँ अलिक डेन्जर छ है, खतरा छ। यो चाहिँ पानी परेको बेला चाहिँ राम्रो हुन्छ।
ल अब यहाँ
कहाँ यो तपाईँको सानो बाबु भेट्नु
आलु भारी भएछ क्या, धेर भयो। माया गरेर भारी लगाइदिएको अरे हौ साम्याङको मम्मी। त्यहाँ अस्ति हामी अस्ति पोहोरको साल हौ सुत्केरी हेर्नु गएको थियौँ क्या त्यहाँनिर।
ए यहाँ हो त्यो?
यहाँ थिएन माथिल्लो घरमा चाउचाउ पकाएर दियो नि, नखाइकन जानै दिएन नि।
अँ अँ अँ।
अलिकति हिँडाइमा पर्यो। यहाँ रङवेबाट आएछ क्या, खल्लो भएको। ओहो कत्रो घाम लागेको। थोमस हो कि कुन बिरालो छ हौ त्यहाँ? थोमस आऊ, आइज थोमस आऊ, थोमस आइज। थोमस होइन, कसको बिरालो छ हौ यहाँ? थोमस आइज, आउँछस् कि कुटुम? ए थोमस यहाँ छ त, थोमस त यहाँ छ त, माथि त अर्कै बिरालो। ओ अर्को बिरालो यहाँ माथि छ, अर्को बिरालो जाउँ न, भाग्यो। मिरा दिदीले लानु भयो यो चाहिँ। अब
यसलाई ठुलो भोलि नै परबाट मल्लाएर छु ल गइदिनु काका।
म चाहिँ यता सलम दिदीकोमा हिँडेको धेरै भयो, सलम दिदीकोमा नगएको, अनि त्यही भएर आज चाहिँ फुर्सदमा टाइम निकालेर जाँदैछु सलम दिदीको घर।
टिमन पनि मलाई पछ्याउँदै हिँड्नु त। सुसन्ना पो हुँदो रहेछ यहाँ। सुसन्ना, सलम दिदीको अर्किड त कति मजाले फुलेछ। यो सिनेरेरिया, यही हो थैली फुल क्याल्सलेरिया।
मान्छे टाढा माथि रोपेको थियो कि अनि हावाले झर्दा फुटायो।
यता पनि छ ऊ काका त्यता हुनुहुँदो रहेछ। दिदीको, हाम्रो दिदीको गार्डन साह्रै मजाले यहाँ बस्ने ठाउँ पनि राख्नुभएछ। पाखनबेद फुलिसकेछ। सुसन्ना खाजा खानुभएको? ओहे रोजमेरी पनि फुल्दो रहेछ। यी यो प्राइम रोज, यो प्रिमुला हो। ल यतापट्टि अर्कै छ संसार फेरि।
माथि ओरेन्ज,
यो भुइँको पनि कति राम्रो मौरीको घार। यता अर्कै छ रेड कलरको, साह्रै राम्रो राम्रो फुलाउनु भएछ हौ दिदीले त। यहाँ नआएको पनि धेरै भइसक्यो नि आज। अरे ग्रिन अर्किड कति राम्रो देखेको है च्याप्पै। सलम दिदीको घर। एजेलिया फुलिसकेछ,
ओरेन्ज माथि छ।
कति राम्रो रेनन क्लास रेडमा, सुपर रेड हौ। आमामा डार्क रेड। वाह, कहाँ छ ओरेन्ज?
ओरेन्ज लेखेर।
हाम्रो सलम दिदी कति मेहनती हुनुहुन्छ नि। अघि खाना पकाउनु सुरु गर्नुभयो अनि आज चाहिँ बारीमा काम छैन होला, नत्र भए मल ड्याम कि ड्याम बोकेको देख्छु। किवीहरू पनि सबै काटिसक्नु भएछ काकाले, कटिङ गर्नुभयो। कटिङ यता दिदीको चाहिँ सानो यो के भन्छ घरको उयो नर्सरी गर्ने नि, फुलहरूको बिरुवाहरू सार्ने, दानाहरू रोपेर त्यहाँ सिक्रेट ठाउँमा राख्नुहुन्छ क्या। अनि यता चाहिँ हाम्रो ठुलोमाको घर, यहाँ पपुलरली डेरी ठुलोमा डेरी घर भनेर चिन्छ। पहिला उहाँहरूको ठुलो ठुलो डेरीहरू थियो अरे नि त। यहाँ फुलहरू कति मजाले रोप्नु भएछ। खासै म यहाँ दही सोध्न लागेको, ठुलोमा हुनुहुन्न रहेछ। फेरि ठुलोमा चाहिँ फुल प्रेमी हो नि, फुल लभर। यता अनि उहाँहरूकोमा यता कति धेरै फुल छ पछाडि। गोठा जानुभयो जस्तो छ हौ पर। यता छ अनि उता मुनिदेखि पनि देखिन्छ, यताबाट पनि देखिन्छ। यता अझै तल्लोपट्टि पनि छ अर्किड पनि फुलेछ यार। जान्छु। उहाँहरूको त घर आउने बेलै भएको रहेन रहेछ। उहाँहरू गोठा जानुहुन्छ दिउँसोको काममा। अनि अब आज चाहिँ म फुर्सदै लिएर यहाँ सलम दिदीलाई भेट्न आएको। म पनि फर्किन्छु अब, फुलमा पानीहरू लाउने अनि दमक पनि जानुपर्ने छ अब। दिदीले मलाई फुल दिँदै हुनुहुन्छ, मुटुमा ढुङ्गा राखी राखी। यति भयो होइन, यस्तो त रमाइलो। हाम्रो सलम दिदी रमाइलो हुन्छ क्या, जिस्काइरहेको। फुल भेटाइयो, अब गइन्छ। दिदी त साह्रै मनकारी हुनुहुन्छ हाम्रो सलमी दिदी। अब चाहिँ आउनु भयो जस्तो छ। त्यहाँ तल बाटोमा देखिरहेको थिएँ, दही लिनु आएकै म यहाँ। दही लिनुहुन्छ नि, मिठो बनाउँछु सफा भन्दै हुनुहुन्थ्यो नि, दही लिन आएको है म चाहिँ। ठुलोमाहरूकोमा त कुखुरा कति धेरै, आमामामा, अन्डा पार्नेहरू होला कि मासु खाने हो यो? उहाँहरूकोमा त यहाँ कत्रो ठुलो पोखरी हौ, प्लास्टिक पोखरी। ओ प्लास्टिक पोखरी। ठुलोमा दही बनाउनु भयो कि छैन? ए यो चाहिँ के बाछा? ए लड्छ है, उता गयो। त्यसले मलाई दही पनि दिनुभयो, फुल पनि दिनुभयो। टिमन चाहिँ मलाई लिनु आएको अरे घर जाम भनेर। लडेर भने त अहिले दही तान्नु होइन, घोप्टो पर्छ नि। ए आल्चाको फुल झरिसकेछ, आल्चा पनि फल्नु थाले जस्तो छ। चिचिला लाग्यो होला नि। जाउँ टिमन, आऊ घर आऊ, आऊ घर जाउँ। न ओइ जिस्के यो त। ल हिँड घर।
अस्तिको फर्सी यति बाँकी छ। यो गराजमा राखेको फुलहरू त यहाँ पानी लाउनु बिर्सेर हेर्नु न सुकेको। हाम्रो पोखरी अनि माथिबाट हाम्रो गार्डनको भ्यू फेरि एकचोटि देखाउँछु ल। मामाहरूको घर बनिसक्नु लागेछ नि, गाह्रो उठाइसक्नु भएछ। ल बधाई छ हाम्रो छिमेकी मामाहरू। यहाँ खड्का मामाहरू ढुङ्गाको मुनि उठाउनु भएको रहेछ हौ गाह्रो। ल यताबाट यस्तो राम्रो देखिँदो रहेछ, कस्तो राम्रो चिटिक्कै गाडो लाउनु भएको रहेछ हौ। यहाँ मकै हेर्नु त।
बढी जस्तो अलिकति त्यो टिन बनेपछि बिचराहरूको त्यो
यो हिजो एक बटा भयो, अब यो एक यो चाहिँ यो 3 केजी, यो तल उता लगिदिनु पर्ने मम्मीलाई मगाउनु भएको थियो अस्ति। घरमा 2 केजी पठाइसकेपछि पठाउन चाहिँ फेरि अब यो चाहिँ उता पठाइदिनु पर्ने 3 केजी यो हाम्रो लागि। यहाँ यो हो आजको हाम्रो फेरि पनि सुक्खा रोटी र यो तरकारी, दाल पनि छ, अनि त्यो पनि खाने दाल। जाडो गयो कि भनेको अझ जाडो गएको छैन हौ, बोर भइसक्यो। यो नि पानी पर्नको लागि ढुस्स ढुस्स हुन्छ क्या बेलुका भएपछि, बिहान ठिकै हुन्छ। हुन्छ यतिकै फुल्यो भने हुन्छ। यो अलिक बढी तात्यो क्या, त्यही भएर यस्तो यस्तो गऱ्यो भने चाहिँ यो बिट छेउछेउको अलिकति मजाले कक्रिन्छ होइन। अनि त्यति भएपछि चाहिँ छेउबाट चाहिँ अहिले फुलाउँदाखेरि एयर लिक हुँदैन क्या। ल हेर्नु न, यति गरेपछि झन् राम्रो फुल्छ। याहू भित्र भइगयो नि, पर्फेक्ट। अझै राम्रो फुलाउँछु नेक्स्ट टाइम। अब just watch me, watch me. This one is घिउ। अघि खाएर मिठो भयो, कस्तो खतरा खायो है।
मिठो भएछ।
उसको फेभरेट। ला ला ला, 3-3 केजीको है यो, 3 केजी 3 केजी 6 केजी। आजको अलिक मजाले खराएको नि, यो चाहिँ तल पठाइदिने। This one is our.